के हो राजीनामा भनेको? के हो पुस्ता भनेको? You know थाहा छ? ओ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ, राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ। If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young.
जस्तो 23 र 24 भदौको प्रदर्शन चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता प्रतिस्पर्धी दलहरू, संसदका दुईवटा ठुला दलहरूको सत्ता सहकार्यको कारण एउटा सिर्जित समस्या हो अथवा त्यो सत्ता सहकार्य गलत रहेछ भन्ने कुरा महसुस गर्नुभएको छ यहाँहरूले?
सबभन्दा लोकतान्त्रिक, सबभन्दा चाहिँ व्यवहार बुझेको, सबभन्दा त्याग्न सक्ने को रहेछ त भन्दाखेरि काङ्ग्रेसै रहेछ। त्यसमा काङ्ग्रेसभित्रको शेरबहादुर देउवा नै हुँदो रहेछ। त्यो कुरो त आजबाट प्रश्न भइहाल्यो। अब हामीले विशेष महाधिवेशन यस अर्थमा पनि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जान तयार छैन र जान हुन्न।
अहिले जेनजी भनेका त साना बाबुहरूको नाममा यिनीहरूले सिंहदरबार जलाएको होइन नि। साना बाबुले कलम समाउने हातले, नेपालको झन्डा समाउने हातले सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, जिल्ला जिल्लामा अफिसहरू जलाएको, यसभित्र षड्यन्त्र छ नि।
अहिलेसम्म एक महिनाको बिचमा यो देशमा बहुदलीय प्रतिस्पर्धा छ, राजनीतिक दलहरू छन् भन्ने कुरा सरकारले बिर्से जस्तो लागेको छ।
यसलाई त विरोध नगरी अब हामीहरूले चाहिँ आन्दोलनलाई स्वीकार्ने नाममा जे जे गलत भयो त्यसलाई पनि स्वीकारेर बस्ने कुरा त आउँदैन नि।
जनतामा आएको निराशा, सुशासनको विषयमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी 23 गते जे घटना घट्यो त्यसको जिम्मा नेपाली कङ्ग्रेस पार्टी लिन्छ, हामी पनि लिन्छौँ।
महाधिवेशनमा जानु बाहेक अर्को विकल्प छैन।
अब नेपालमा हल्लाखल्ला गर्नेहरू अब 3-4 जना थिए, 2 जना त बास बसिसके होइन, बुझ्नु भएको छ। अब सधैँ हल्लाखल्ला दिनुहुन्छ, त्यस कारणले नियमित महाधिवेशन गर्ने हो। नियमित महाधिवेशन हुन्छ, सबै पुस्ताको प्रतिनिधित्व हुन्छ।
अब अहिले तपाईँलाई मानिसका घरमा बस्न छैन, कुटाकुट भएको छ, सम्पत्ति जोडिएको छ, अधिकार अस्तव्यस्त भएको छ, 17,000 भन्दा बढी मान्छेको रगत बहेर देश अस्तव्यस्त बनाएको संविधानको बिचल्ली छ, त्यही कुरा भन्न खोजेको।
अनि नेतृत्व परिवर्तन हुन्छ काङ्ग्रेसको अब?
यो बाबा समयअनुसार नेतृत्व परिवर्तन त हुन्छ त, समयअनुसार हुन्छ। अरू पार्टीमा जस्तो होइन नि। हाम्रो त आदरणीय शेरबहादुरज्यूले मैले छोडिदिन्छु त पहिले भनिसक्नुहुन्छ नि। एक यो कुरा सुन। दोस्रो कुरा अब हुने निर्वाचनको कुरा गर्नुहोस् न। अहिले निर्वाचन फिक्स भएको छ, के हो त भन्नुहोस् न। जहिलेसुकै सानसाना कुरा गर्ने होइन के, यो सोध्नुहोस् ल।
होइन, फागुन 21मा
मैले तपाईँ पाउ यो भन्नु, अहिलेको नेपालीहरूले पहिला प्रवृत्ति परिवर्तन हुन पर्यो नि, प्रवृत्ति परिवर्तन हुन पर्यो। हामीले 8 वर्ष लगाएर संविधान बनायौँ, 2-2 वर्ष संविधान सभाको चुनाव गराएर बनायौँ। त्यो संविधानमा दुईटा अप्ठ्यारा देखिए। एक, यो संविधानबाट स्थायी सरकार बन्न सक्दैन। दोस्रो, यो संविधानबाट 40% समानुपातिक नेताहरूले राख्ने कारणले गर्दा जतिसुकै कमजोर नेता पनि यो संविधानमा त बलियो हुन्छ र
भनेको के त्यो निर्वाचन प्रणाली परिवर्तन गर्नुहुन्छ अब?
लिडरसिप सिन्डिकेट हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ भने अहिले नेपाली कङ्ग्रेसले सबै राजनीतिक पार्टी र जेनजी पुस्ताहरूसित सल्लाह गरेर यो संविधानमा परिवर्तन गर्नुपर्छ। एक, समानुपातिकलाई कहाँ राख्ने, दोस्रो चाहिँ नि बहुमतको सरकार कसरी आउँछ भन्ने कुरामा दुईटा कुरालाई निकास दिएर केही समयलाई संविधान बिउताएर फेरि त्यो संविधानबाट पास गरे, संविधान सभाबाट, संविधान संसदबाट पास गरेर हामी निर्वाचन गयौँ भने बल्ल हुन्छ। यही निरन्तरता हो भने यो विकृतिसँगै जान्छ र यसले भोलि पनि निकास दिँदैन। सुन्नुहोस्, हामी बिग्रन त 3-4 वर्ष लागेको थियो।
भनेको के त्यो
अहिले जेनजी भनेका त साना बाबुहरूको नाममा यिनीहरूले सिंहदरबार जलाएको होइन नि। साना बाबुले कलम समाउने हातले, नेपालको झन्डा समाउने हातले सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, जिल्ला जिल्लामा अफिसहरू जलाएको, यसभित्र षड्यन्त्र छ नि। त्यसकारण यो षड्यन्त्र कसले तिर्नुपर्छ भने हरेक कुराको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ। यो अहिलेको आवश्यकता हो। धन्यवाद।
एउटा लास्ट क्वेसन तपाईँले भन्नुभयो नि, तपाईँले के भन्नुभयो नि, संविधान बिउताएर भन्नुभयो नि, भनेको यो संविधान के संसद पुनर्स्थापना गर्ने?
मेजर कुरा, मेजर सुन या यो संविधान बिउताएको होइन, अहिले संविधानको परिवर्तन गर्नुपर्छ। यसै त तरिकालाई निरन्तरता दियो भने यही प्रवृत्ति आउनका निम्ति चुनावले के गर्छ त? गर्न सक्दैन नि। त्यसकारण यसको रोग छ, दुईटा रोग। यसले बहुमतको सरकार बनाउन दिँदैन, यसले यो समानुपातिकले गर्दाखेरि जो नेता पनि जीवनभरि भइरहन्छ यसको 40, किनभने नेताले 40% आफैले मनोनित गर्न सक्ने भइसकेपछि कुनै पनि नेता फालिँदैन, यो त्यसकारण सिन्डिकेट बन्छ। त्यसकारण यो दुईवटा कुरालाई चेन्ज गरेर चुनावमा गयो भने बल्ल यसले सही रिजल्ट दिन्छ।
संसद पुनर्स्थापनाको विषय चाहिँ के त?
होइन, संसद यसलाई संसद पुनर्स्थापना गरेर यी मागहरू संसद संविधानलाई संशोधन गरेर चुनावमा गयो भने सबैले भनेको माग पुरा हुन्छ। त्यो जेनजीले, ए बाबा तपाईँ जेनजीले मान्छ, बुझ्नु नि, सबै नेपालीले मान्छन्, नपाग्ने त त्यो बिचौलियाहरूले मान्दैनन्।
मान्छ जेनजीले मान्छ संविधान संसद पुनर्स्थापना गर्न मान्छ।
जसलाई अस्थिरता बनाउनु छ, मुलुकलाई डामाडोल बनाउनु छ, मुलुकलाई तहस नहस बनाउनु छ, उसले मान्दैन। जेनजी नेपालका हाम्रा छोरा हुन्, जेनजी हाम्रा घर घरको हो नि। जेनजी भनेको त घर घरबाट निस्केको नि जेनजी भनेको त। त्यस कारण जेनजीले मान्छ।
अब नेपाली काङ्ग्रेसभित्र नयाँ पुस्ता ल्याउन तपाईँले राजीनामा कहिले दिनुहुन्छ त राजनीतिबाट?
को बोलेको? को कसले सोधेको? यहाँ कसले सोधेको? के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त, नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि त।
You know थाहा छ? ओ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ, राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ।
होइन, पुस्तान्तरणको कुरा
If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन। भारतमा चाहिँ नि 80 वर्ष मानेको मान्छेलाई नेता मान्न हिँड्ने, चिनमा 80 वर्षकालाई नेता मान्न हिँड्ने, रसियामा 80 वर्ष नाचेको लागेकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने। उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने?
होइन, अहिले युवाहरूको
रङ प्रश्न तपाईँहरूले
अनि पार्टी सभापतिले राखिराख्ने त अब शेरबहादुर देउवालाई।
को भनेको र न्यु खोजेको नचाहिने कुरा गर्ने।
अनि
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा अहिले सभापति शेरबहादुर देउवाजी हाम्रो विधानको व्यवस्था बमोजिम नै उठ्नुहुन्न। केन्द्रीय सभापति, प्रदेश सभापति, जिल्ला सभापतिहरू दुई कार्यकालभन्दा बढी त्यो पदमा बस्न नमिल्ने हाम्रो वैधानिक व्यवस्था हो र उहाँले पहिलेदेखि नै त्यो भन्नुभएको छ र 15औं महाधिवेशनमा उहाँ उम्मेदवार होइन।
अब यो जस्तो
त्यस कारणले अब पार्टीको 15औं महाधिवेशन कहिले हुन्छ भन्ने कुरामा केन्द्रीय कार्य समितिले छलफल गरेर तोक्ने हो, समय निर्धारण गर्ने हो। 15औं महाधिवेशन भन्नाले हाम्रो वडादेखि अब केन्द्रसम्म आउने विभिन्न तहहरू छ, सबै तहहरूको अधिवेशन एकैचोटि सम्पन्न गर्ने हाम्रो वैधानिक व्यवस्था छ। अब केन्द्रीय कार्य समितिमा छलफल हुन्छ, छलफलपछि निर्णय लिन्छ नि त पार्टीले।
यो विशेष महाधिवेशन अब नेतृत्व हस्तान्तरण पुस्तान्तरणका कुराहरूले कङ्ग्रेसमा लामो समय गिजोलिराखेको थियो जेनजी आन्दोलनभन्दा पछाडिको परिस्थितिमा।
यसमा
अब चाहिँ त्यो सङ्लिएर एउटा महाधिवेशनमा एकीकृत भएर जाने सम्भावनाको ढोका खुल्यो।
अब मेरो आफ्नो बुझाइमा महाधिवेशनमा जानु बाहेक अर्को विकल्प छैन। 15औं महाधिवेशनमा हामी जानुपर्छ, जसलाई हामी नियमित महाधिवेशन भन्ने गरेका छौँ होइन। 15औं महाधिवेशन भनेको त्यसमा जानुपर्छ। र आजको सङ्कटको घडीमा पार्टीभित्र बृहत एकता बाहेक अर्कोतर्फ हामीले सोच्नु हुँदैन। पार्टीको सम्पूर्ण एकता नै राष्ट्र सामु उपस्थित चुनौतीहरूको सामना गर्ने हामीलाई ताकत हुन्छ, त्यसतर्फ लाग्नुपर्छ।
फागुन 21 को प्रस्तावित संसदीय चुनाव समयमै हुने कुरामा यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ? नेपाली कङ्ग्रेसको भूमिका के हुन्छ
अहिलेकै जस्तो हामी अहिलेकै जस्तो यो वातावरणमा त सम्भव छैन, निर्वाचनै सम्भव छैन।
खास गरेर सुरक्षा व्यवस्था?
सुरक्षा निकायहरूको सबैको मनोबल गिरेको पाइन्छ, कर्मचारीहरूको मनोबल गिरेको पाइन्छ, राजनीतिक दलहरू आफ्ना कार्यक्रममा लिएर जान सक्ने स्थिति बनेको मैले पाएको छैन। यो विषम परिस्थितिमा सरकारले सुरक्षा निकायहरूको मनोबल उच्च पार्यो, शान्ति सुरक्षाको व्यवस्था गर्यो, भयरहित तरिकाले स्वतन्त्र निष्पक्ष निर्वाचन हुन्छ भन्ने स्थिति भयो भने निर्वाचनमा जान सकिन्छ। हामी निर्वाचन नै भन्दैनौँ, तर निर्वाचन हुने स्थिति अहिले देखेका छैनौँ।
जस्तो 23 र 24 भदौको प्रदर्शन चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता प्रतिस्पर्धी दलहरू, संसदका दुईवटा ठुला दलहरूको सत्ता सहकार्यको कारण एउटा सिर्जित समस्या हो अथवा त्यो सत्ता सहकार्य गलत रहेछ भन्ने कुरा महसुस गर्नुभएको छ यहाँहरूले?
अब यो 24 गतेको घटनाको विश्लेषण गर्दाखेरि अब सिंहदरबार, राष्ट्रपति भवन,
अब कङ्ग्रेसकै पार्टी कार्यालय।
होइन सबै देशै जलेको छ। यो सरकारका कारणले यस्तो देश जल्नुपर्ने स्थिति मलाई लाग्दैन होइन। यसको त बृहत तरिकाले समीक्षा गर्न बाँकी छ नि त।
तर 23 को प्रदर्शनमा भएको दमनलाई चाहिँ के भन्नुहुन्छ यहाँहरू?
23 गते खास गरी जेनजी युवा पुस्ताका भाइ बहिनीहरूले सुशासनसँग जोडिएका विषयमा उहाँहरूको शान्तिपूर्ण प्रदर्शन थियो। तर त्यो प्रदर्शन करिब 2-3 बजेबाटै त्यहीँभित्र घुसपैठ भयो, त्यहीँभित्रबाट अनेक घटनाहरू घटाइयो भन्ने सुनिन्छ होइन।
त्यसलाई अशान्त बनाइदिनु भयो यहाँहरूले।
त्यसपछि अब बहुत धेरैको अब घाइते भए, धेरैको ज्यान गयो, दुःखद लाग्दो घटना घट्यो होइन।
अब भोलिपल्टको कार्यक्रममा त प्रायः ती जेनजी पुस्ताका भाइहरू कोही पनि देखिँदैन, भोलिपल्टको लुटपाट आगजनी तोडफोडमा त प्रायः देखिँदैन भन्ने छ देशभरि नै होइन।
तर 23 गतेको प्रदर्शनमा चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री यहाँहरूकै दलबाट हुनुहुन्थ्यो, उहाँहरूले गोली चलाउने आदेश दिनु भएन अरे। अब त्यो गोली चाहिँ कसरी चलेछ?
त्यो तपाईँ नै बुझ्नुहोस् न।
हस्,
तपाईँ अहिलेकै परिस्थितिमा, परिवर्तित परिस्थितिमा माओवादीको अध्यक्षले अध्यक्ष चाहिँ छाडे संयोजक म भनेर भन्नुभयो होइन, कुरा एउटै होइन नेतृत्वको।
कुरा एउटै हो,
एमाले भित्रको कुरा पनि तपाईँ सुनिरहनु भएको छ होइन।
उहाँले छोडिदिन भनिरहनु भएको छ,
काङ्ग्रेसको नेताले हिजो पनि यो आन्दोलन फान्दोलन माग साग हुनुभन्दा अगाडि नै म अर्को अधिवेशन लड्दिनँ, हाम्रो विधानले पनि दिँदैन, म संशोधन गर्न पनि चाहन्न, म उठ्न पनि चाहन्न, तपाईँहरू मिलेर पार्टी चलाउनुहोस्, पार्टी बलियो बनाउनुपर्छ होइन। उहाँ आफ्नै नेतृत्वमा पनि नेपालमा अहिले सबभन्दा ठुलो पार्टी काङ्ग्रेसै भएको छ र ठुलो पार्टीको रूपमा चाहिँ सञ्चालन गर्नका लागि मैले नेतृत्व हस्तान्तरण गर्छु भन्ने भाषा त उहाँले बोलिरहनु भएको। आज त तपाईँले भन्नुभएको जस्तै कार्यवाहक सभापति जिम्मा लगाइसक्नुभयो। त्यसपछि नियमित महाधिवेशन मङ्सिरमा छ, मङ्सिरमा नियमित महाधिवेशन छ। अब नियमित महाधिवेशन गर्ने हो भने शेरबहादुर दाइले चाहिँ अथवा सभापतिज्यूले म नियमित महाधिवेशन मङ्सिरमा गर्दिनँ कहिले भन्नुभएको छ? सुन्नुभएको छ कसैले?
त्यो छैन।
होइन। त्यसो समयमा हुन्छ भन्नुभएको छ, तयारी गर भन्नुभएको छ, जिम्मेवारी कराउनेलाई लाउनु भएको छ।
महाधिवेशन समयमै हुन्छ भन्नुभएको छ
तपाईँले भने जस्तै सङ्गीत गरे जस्तै उहाँलाई नै जिम्मा लगाएको छ। तर जिम्मा लगाएको मान्छेले मङ्सिरमा नियमित महाधिवेशन गर्नका लागि तयारी पुरा गरेको छैन, त्यो कुरा गर्न सक्नु भएको छैन। सुन्नुहोस् यहाँ कुरा, जिल्ला जिल्लामा क्रियाशील विवाद त्यतिकै छ, सम्पन्न भएको छैन। क्रियाशीलको विवाद सिद्ध्याएर वडादेखि होइन केन्द्रसम्म त्यो चाहिँ प्रक्रियागत रूपमा तह तह गरेर आउनुपर्छ।
केन्द्रसँग।
अब त्यसको लागि खोइ तयारी, त्यो तयारी चाहिँ नगर्ने, विशेष महाधिवेशन चाहिँ भएर बकबक गरेर बसेर हुन्छ। त्यस कारणले सभापतिज्यूको आजको अभिव्यक्तिबाट प्रष्ट रूपमा कहिले पनि उहाँले विशेष महाधिवेशनको कुरा गर्नु भयो भन्नु नि भएन, सुन्नु पनि भएन। नियमित महाधिवेशन टाइममा गर्ने हो उहाँले भन्नु नै भएको छ र आज त्यो अधिवेशन गर्नका लागि उहाँले चाहिँ कार्यवाहक सभापति जिम्मा लाउनु भयो भनेपछि नेपालका ठुला राजनीतिक दलहरू तीनवटा त्यो सिनारीलाई हेर्दा सबभन्दा लोकतान्त्रिक, सबभन्दा चाहिँ व्यवहार बुझेको, सबभन्दा त्याग्न सक्ने को रहेछ त भन्दाखेरि काङ्ग्रेसै रहेछ। त्यसमा काङ्ग्रेसभित्रको शेरबहादुर देउवा नै हुँदो रहेछ। त्यो कुरो त आजबाट प्रश्न भइहाल्यो। अब हामीले विशेष महाधिवेशन यस अर्थमा पनि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जान तयार छैन र जान हुन्न। किन हुन्न भन्ने, नारा लाउने पुस्तान्तरणका कुरा, नारा लाउने नयाँ पुस्ताले भाग लिन पाउनुपर्छ भन्ने, नारा लाउने जेनजीहरूले प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने, अनि जेनजीहरूले प्रतिनिधित्व गर्न पाउनका लागि 4 वर्ष अगाडि भएको अधिवेशनमा भाग लिन नपाएकाहरूले 4 वर्ष पुरा गरेका छन् भने यसपालि उहाँले भाग लिन पाउनुहुन्छ होइन। वडादेखि नयाँ पुस्ताले प्रतिनिधित्व गर्दै गर्दै आउँछ र केन्द्रमा नयाँ पुस्ताको बाहुल्य हुने बित्तिकै केन्द्रमा पनि ठुलो चेन्ज आउँछ। तपाईँलाई गत अधिवेशनको कुरा गर्नुहुन्छ भने 13औँ महाधिवेशनको तुलनामा नेपाली काङ्ग्रेसभित्र यो 14औँ महाधिवेशनमा चाहे तपाईँ केन्द्रीय सदस्य भन्नुहोस्, चाहे महाधिवेशन प्रतिनिधि भन्नुहोस्, चाहे त्योभन्दा तलदेखि अलि बिचमा भन्नुहोस्, सबैमा नयाँ पुस्ताको प्रतिनिधित्व धेरै छ।
युवा पुस्ताको जबरजस्त प्रभाव थियो।
हो कि होइन? छैन, छ कि छैन? छ भने प्रक्रियागतमा हुने कुरामा नलागेर अनि आफू चाहिँ युवा भन्ने, कति वर्ष युवा भने? युवा भने त 35 वर्ष, 50 वर्ष नाग्न लाएहरू युवा आफूलाई भन्ने, अनि जिम्मा लगाएको काम नगर्ने, अनि त्यसपछि आएर जो कराएर मात्रै हिँड्ने त त्यो राम्रो कुरा होइन। अब हामी त बोल्न तयार भएर आएकै हौँ। म त नियमित महाधिवेशन चाँडो गर्नुपर्छ भन्ने पक्षको मान्छे हुँ। मेरो आफ्नो व्यक्तिगत धारणा पनि मैले भनिहालेँ। किन भन्दा
अब अहिले त महाधिवेशन महामन्त्री द्वयले त फेरि विशेष महाधिवेशनको लागि लिखित प्रस्ताव दर्ता गराउँदै हुनुहुन्छ।
त्यहाँ गराएर के गर्नुहुन्छ? ल पासै हुँदैन। के कारणले हुने?
51% मत छ अरे उहाँहरूसँग।
ए सुन्नु न भने सुन्नुहोस्, धेरैले अब फिर्ता गर्न थालेको छ। त्यसपछि आएर त्यहाँ के मलाई भन्नुहुन्छ भने मेरो जिल्लामा सोध्नुहोस्, मेरो निर्वाचन क्षेत्रमा सम्पूर्ण भोट मेरो निर्वाचन क्षेत्रमा भने अहिले लडेको छ होइन, म जहाँबाट महाधिवेशन प्रतिनिधि भएर आएँ होइन, त्यहाँबाट 100% भोट शेरबहादुरलाई परेको छ।
तपाईँहरूले दबाब दिनुभयो फिर्ता गर्न त्यहाँबाट।
र मैले अहिले एकजना मान्छेलाई पनि हाल वा नहाल, सही गर वा नगर, यता वा त्यता भनेको प्रमाणित गर्नुभयो भने म राजनीति छाड्छु। मैले केही पनि भनेको छैन। म पनि टेस्ट गर्नु पऱ्यो नि होइन। मेरो टिममा बसेर चुनाव लड्ने, सबैले जित्ने होइन, त्यसपछि अहिले यताउति गर्न थाल्यो, अरूबाट अर्का पाला आउँछ, फेरि कुरा सिधा छ। त्यसमा मैले कसैलाई भनेको पनि छैन, घर वा नगर यहाँ वा त्यहाँ भनेको छैन। तर मेरो के भनाइ हो भने अहिले जबरजस्ती भन्नेहरू पनि धेरै आएको छ। जस्तै एकछिनलाई शेखर डाक्टर साहबको समूहबाट चुनाव लडेका हारेका, मान्य लडेका हारेका, केन्द्रीय लडेका हारेका ठुलो पङ्क्ति चाहिँ उता सही गरेर हिँडेका छन्, उहाँ त्यो पक्षमा छैन होइन। अहिले चाहिँ यो र ऊ छैन कि यो होलामा अलिकति धेरै भएको छ। भोलि चाहिँ यो हामीले शनाखत गर्ने भएर आयो भने कति पर्सेन्ट होला थाहा पाउनु होला, तर त्यो पनि धेरै परको कुरा हो। हेर्नुहोस् है, यो हल्ला र खल्ला माग हो। अब नेपालमा हल्ला खल्ला गर्नेहरू अब 3-4 जना थिए, 2 जना त बास बसिसके होइन, बुझ्नु भएको छ। अब सधैँ हल्ला खल्ला दिनुहुन्छ। त्यस कारणले नियमित महाधिवेशन गर्ने हो, नियमित महाधिवेशन हुन्छ, सबै पुस्ताको प्रतिनिधित्व हुन्छ र यो बिना कामको हल्ला खल्लाले चाहिँ पार्टीलाई प्रभाव पार्छ भन्ने खालको यो संस्कार पनि बसाल्न हुँदैन। त्यस कारणले नियमित महाधिवेशनबाट अगाडि बढ्ने र पार्टीले पनि नयाँ नेतृत्व दिने र मुलुकलाई पनि अहिले यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता भनेर हिँड्ने बेला छैन। नेपालीले नेपाल भन्न पाउने हो कि नपाउने हो भन्ने गम्भीर परिस्थिति बाह्य हस्तक्षेपबाट सुरुवात भइसकेको छ भने यो बेला पहिला मुलुक भन्न पर्यो, त्यहाँबाट जनता भन्न पर्यो, त्यहाँबाट देश पार्टी भन्न पर्यो। त्यस कारण पार्टीको कुरालाई हामी धेरै चर्काएर बस्नु पनि छ।
हस्, धन्यवाद।
ल धन्यवाद।
पछिल्लो पटक शान्ति सुरक्षाको अवस्था एकदमै कमजोर छ। राज्यका लुटिएका हात हतियार हिजो आन्दोलनमा घुसपैठ भएका व्यक्तिहरूको कब्जामा छ। त्यो कुरा पनि सरकारले सार्वजनिक रूपमा आह्वान गरेर आम नागरिकलाई शान्ति सुरक्षा प्रत्याभूति दिलाउन सकिरहेको छैन। यो अवस्थामा निर्वाचनको वातावरण बनाएको छैन। नेपाली कङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, जो जनताका बीचमा जान कहिले पनि त्यसबाट भाग्न चाहन्न। त्यसैले निर्वाचनलाई हामी स्वीकार गर्दै निर्वाचनको वातावरण बनाउनुपर्छ सरकारले। पहिलो कुरा शान्ति सुरक्षाको वातावरण बनाउने, जो संसदमा रहेका, हिजो संसदमा रहेका दलहरू थियो, नेपाली कङ्ग्रेस ठुलो दल, त्यसपछि एमाले, माओवादी र अन्य राजनीतिक दलहरू, अब जन्मिने राजनीतिक पार्टीहरू पनि, जो जेनजी अन्य पार्टीहरू पनि जो नयाँ पार्टी गठनको पुनर्गठनको तयारीमा छन्, उनीहरूसँग पनि सरकारले प्रत्यक्ष स्वयं प्रधानमन्त्रीले सरकारका प्रतिनिधिले छलफल गरे जस्तो देखिँदैन। त्यसैले अहिले पनि निर्वाचनको वातावरण तयार नभएको, शान्ति सुरक्षाको प्रत्याभूति नभएका कारणले निर्वाचनको वातावरण बनेको छैन भन्ने कुरा हाम्रो ठहर हो।
जस्तो यो जेनजी आन्दोलन हुनुमा चाहिँ तत्कालीन समयमा सबैभन्दा ठुलो दल सत्तामा हुनुहुन्थ्यो यहाँहरू, थाहै नपाइकन तपाईँका पार्टीको सभापतिका निवास चल्ने, पार्टी कार्यालयमा आगो लाग्ने, आज भग्नावशेषमा हामी उभिएका छौँ, यो पनि थाहा नपाउने राजनीतिक नेतृत्व हुन्छ? तपाईँहरूले त्यसको जिम्मेवारी चाहिँ लिनु पर्छ।
होइन, यस्तो छ, त्यो जिम्मेवारी लिएका कारणले त हामीले बनाएको संसद विघटन भयो, हाम्रो पार्टी कार्यालय जल्यो, हाम्रा नेताका घरहरू जले, आज मुलुक ध्वंस अवस्थामा सिर्जना भयो। सायद जेनजीलाई मात्रै भनेर
त्यो ध्वंसको जिम्मेवार नेपाली कङ्ग्रेस चाहिँ कति?
होइन नि, एउटा कुरा भनौँ, जनतामा आएको निराशा सुशासनको विषयमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी 23 गते जे घटना घट्यो त्यसको जिम्मा नेपाली कङ्ग्रेस पार्टी लिन्छ, हामी पनि लिन्छौँ। तर जो 24 गतेको घटना घट्यो, स्वयं देशको प्रधानमन्त्री भएको के अरे प्रधान न्यायाधीश भएको व्यक्ति, राज्यबाट पूर्व प्रधान न्यायाधीशका हिसाबले सेवा सुविधा लिएको व्यक्ति र अहिलेको जो बहालवाला गृहमन्त्री हुनुहुन्छ उहाँले विभिन्न मिडियामा 23 गते बेलुका दिनुभएको के अरे अन्तर्वार्ता पछि देशमा 24 गते जे परिस्थिति सिर्जना भयो त्यसको जिम्मेवारी चाहिँ अहिलेको प्रधानमन्त्री अहिलेको गृहमन्त्रीले पनि लिनुपर्छ भन्ने कुरा।
तपाईँहरूको दलबाट तत्कालीन समयमा हुनुभएको गृहमन्त्रीलाई केन्द्रीय सदस्यबाट निष्कासित गर्नुहुन्छ?
किन उहाँलाई किन पार्टीबाट एउटा कुरा त त्यस्तो नालायकीपनको कुरै होइन नि।
दमनमा दोषी त उहाँ हो, उहाँको पनि गृहमन्त्रीलाई थाहा नभइकन गोली चल्यो भन्ने पनि नालायकीपन होइन।
गोली चलाउने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीले निर्देशन दिने र सुरक्षा निकायसँग समन्वय गर्ने हो।
गृहमन्त्रीको आदेश बिना गोली कसरी
त्यो गोली चलेको कारणले अपूरणीय क्षति भयो, जेनजी पुस्ताका बालबालिकाहरूमाथि गोली चल्यो भनेर उहाँले नैतिकताका आधारमा राजीनामा दिइसक्नु हो नि।
राजीनामा दिएपछि उन्मुक्ति पाइयो होइन त?
होइन, एउटा त्यो मापदण्ड एउटा कुरा यसो हो कि भोलि छानबिन समिति बनेको छ, त्यो छानबिन समितिले सत्य तथ्य घटना के आउँछ त्यसपछि कारबाहीको प्रक्रिया, यो हचुवाका भरमा कसलाई कारबाही गर्ने भन्ने कुरा चाहिँ हुँदैन।
अब अर्को तत्कालीन समयमा तपाईँहरूको सत्ता सहयात्री दल प्रतिनिधि सभा विघटन विरुद्ध सम्भवतः अदालतमा जाने निर्णय गरिसकेका छ। नेपाली कङ्ग्रेस अदालतमा जान्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ।
होइन, आज सभापतिको सम्बोधन हाम्रो पार्टीको केन्द्रीय समितिको पर्सिदेखि नियमित बैठक बस्छ। आज सभापतिले त्यसको उद्घाटन गरेर आफ्ना भनाइहरू राखिदिनु। पार्टीभित्र संसद पुनर्स्थापना अथवा निर्वाचनका भन्ने सम्बन्धमा छलफल र बहस पनि हुन्छ। तर आज हाम्रो सभापतिज्यूले के भन्नुभएको छ भने निर्वाचनका लागि पनि तयार भएको भन्ने आशय भएका कारणले हामी निर्वाचनका लागि पनि तयार छौँ। भोलि सम्मानित सर्वोच्च अदालतले के अरे यो संसद विघटन असंवैधानिक छ भन्ने किसिमले त्यो कुरा अगाडि बढ्यो भने एउटा पार्ट हो, नभए हाम्रो केन्द्रीय समितिले आधिकारिक रूपमा निर्णय गरेको छैन। त्यो निर्णय गरिसकेपछि संसद पुनर्स्थापना अथवा निर्वाचन सर्वस्वीकार्य भन्ने विषय एउटा लाइनमा हामी जान्छौँ। दोहोरो मापदण्ड चाहिँ नेपाली कांग्रेस पार्टीको हुँदैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
परिवर्तित परिस्थितिमा नेपाली कङ्ग्रेसले सम्भवतः आसन्न चुनावलाई स्वीकार्ने जस्तो सङ्केत देखिएको भनेर बुझ्दा मिल्छ। आज सभापतिको सम्बोधन, केन्द्रीय कमिटीलाई गरेको सम्बोधन हेर्दा
होइन, अघि पार्टी सभापतिले प्रष्ट रूपमा भनिसक्नु भएको छ, सरकारले चुनाव त घोषणा गरेको छ तर अझै पनि एउटा भयरहित वातावरण सृजना गरिसकेका छैन। त्यसकारण भयरहित वातावरण सृजना गर्ने, यो सुरक्षा बल लगायतकाहरूको खस्केको मनोबल उकास्ने काम गरेर सरकारले चाहिँ दलहरूसँग पनि संवाद बढाएर चुनावको वातावरण बनाउँछ भने नेपाली काङ्ग्रेस जाने ढङ्गले पार्टी सभापतिले कुरा राख्नुभएको छ।
जस्तो यति बेला 23 र 24 गतेको घटनालाई लिएर, खास गरेर 24 गतेको विध्वंसलाई लिएर नेपाली कङ्ग्रेस र नेकपा एमालेका भातृ सङ्गठनहरूले अहिलेका सत्तारूढ दलका नेताहरू अथवा प्रदर्शनकारीहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, सुदन गुरुङ लगायत विरुद्ध जवाफी जाहेरी दर्ता गराउने अभियान जस्तो चलाइराखेको छ। यसले त निर्वाचनको वातावरणलाई झन् बिथोल्ने नबिथोल्ला र तपाईँहरू पनि त्यो निर्वाचनको वातावरण बिथोल्नेतिर पो लाग्नुभयो कि?
होइन, यस्तो छ, हामीहरूले यसले उसले 24 गतेको घटना घटायो भनेर तोकेर भनेका छैनौँ। तर जेनजी आन्दोलनकारीहरू स्वयं के भनिरहेका छन् भने 24 गते घुसपैठ भयो र घुसपैठियाले यो सबै घटना घटायो भनिरहेका छन्। त्यसकारण त्यसको छानबिन गरेर त्यो घुसपैठ गर्नेहरूलाई कारवाही किन नगर्ने, त्यो कारवाही गरेर साँच्चै चुनावको वातावरण बनाउने भने भोलिका दिनमा पनि यो खाले घटनाहरू घट्दैनन् भन्ने त्यो प्रत्याभूति त सरकारले दिनु पर्यो नि त। त्यो कुरा हो हाम्रो। हामी कसैलाई लक्षित गरेर फलानाले घटना घटायो त्यसैलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। तर 24 गते घुसपैठ गरेर घटना घटाउनेहरूलाई कारवाही चाहिँ गर्नुपर्छ।
जस्तो 23 गतेको दमनको विषय र जेन्जीहरूको आन्दोलनको विषय यहाँहरू दुई तिहाईसहित सत्तामा हुँदाखेरि केही घन्टामा सत्ताबाट बढारिनु पर्ने गरी विद्रोहको आँधी आउँदै गरेको थाहा नपाउने राजनीतिक नेतृत्व पनि अब परिवर्तित परिस्थितिमा नेतृत्व गर्न सक्नुहुन्छ। यहाँहरूको नालायकी पनि थिएन त्यो।
होइन, यस्तो छ, 23 गते र 24 गते होइन, हामीले वास्तवमा त्यसलाई दुई ढङ्गले व्याख्या गरेका छौँ। अहिले पार्टी सभापतिले पनि 23 गते आन्दोलन भएको र 24 गते घुसपैठ भएको भन्ने ढङ्गले नै आफ्ना कुरा राख्नुभएको छ। त्यसमा 23 गते चाहिँ आन्दोलनकारीको आह्वानलाई मानेर जनताहरू, विशेष गरी युवाहरू सडकमा आए, त्यो एउटा पक्ष छँदै थियो। तर 24 गते चाहिँ रिसिबी सान्ने, मैले भने रिसिबी सान्नेहरू, लुटपाट गर्नेहरू, आगजनी गर्नेहरू जुन हाबी भए, यसलाई त विरोध नगरी अब हामीहरूले चाहिँ आन्दोलनलाई स्वीकार्ने नाममा जे जे गलत भयो त्यसलाई पनि स्वीकारेर बस्ने कुरा त आउँदैन नि, पहिलो कुरो।
तर त्यसको दमनले 24 गते सतायो नि, 23को दमनले।
दोस्रो कुरो, नेतृत्वको कुरा गर्नुभयो। नेतृत्वको सवालमा त पार्टी सभापतिले प्रष्ट भनिसक्नुभयो त, 15औँ महाधिवेशन गरौँ, 15औँ महाधिवेशनपछि म पार्टीको सभापति पदमा रहन्न भन्ने कुरा उहाँले प्रष्ट भनिसक्नु भएको छ। र अर्को एउटा कुरा पनि भयो, अहिले जुन असन्तुष्टि, जुन एउटा आक्रोश देखियो त्यसलाई स्वीकार्नुपर्छ। फेरि हामीहरूले केही पनि भएको छैन भन्ने ढङ्गले कुराहरू आउँदैन। त्यसले एउटा कुरो त भनेकै छ कि सबै पार्टीले, पुराना नयाँ सबैको कुरा हो कि आफूभित्रको प्रवृत्ति पनि बदल, पात्रहरू पनि बदल भनेर एउटा सङ्केत त दिएको छ, त्यसलाई त ग्रहण गर्नुपर्छ।
नेकपा एमालेसँगको सत्ता सहकार्य चाहिँ गलत रहेछ भन्ने प्रमाणित भयो।
गलत त नभनौँ, तर त्यसले जुन ढङ्गले जनतामा आशाको सञ्चार गर्नु पर्थ्यो, जुन किनभने यो गठबन्धन त एउटा बाध्यात्मक अवस्थामा जनताको निराशा चिर्नको लागि यो बनाइएको थियो नि त, त्यो जनताको निराशा चिर्न चाहिँ सकेन।
त्यसलाई अझ चिङ्गारी लगाइदिनु भयो, विस्फोट गराइदिनु भयो तपाईँहरूको नेतृत्वको सरकार।
अब 23 र 24 को आन्दोलनलाई हेर्दा त अब त्यही भन्नु पर्यो, यो के अरे निराशालाई झन् बढाउने, आक्रोशलाई झन् बढाउने काम भयो भन्नु पर्यो।
हस्, धन्यवाद यहाँलाई। जेनजी आन्दोलनभन्दा पछाडि अब कङ्ग्रेसले रूपान्तरण हुनुपर्छ भन्ने कुरालाई आत्मसात गरेको भनेर मान्न सकियो।
रूपान्तरणको कुरा त हामीले धेरै पहिलेदेखि उठाउँदै पनि आएका हौँ र हामी रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण यो बाटोमा अरू दलहरूको भन्दा तीव्रताका साथ अघि बढेकै हौँ। तर अब यो आन्दोलनले अझ हामीलाई एउटा सुझाव, एउटा दबाब, एउटा परिवेश पनि निर्माण भएको छ। आउने महाधिवेशन जुन हामी वडा तहदेखि केन्द्रसम्म गर्ने गर्छौँ, त्यसमा निकै ठुलो परिवर्तन होला, नयाँ पुस्ताले चाहिँ अझ भूमिका आफ्नो बढाउला भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यति मात्रै होइन, तोकिएको प्रतिनिधि सभाको निर्वाचन र आगामी दिनमा हुने अन्य तहका निर्वाचनहरूमा समेत नयाँ पुस्तालाई हामीले बढीभन्दा बढी समावेशी गर्ने, बढीभन्दा बढी प्रतिनिधित्व गराउने कुरामा एउटा दबाब बनेको छ र त्यो बाटोमा हामी अगाडि बढ्छौँ।
जस्तो तत्कालीन समयमा विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल, तत्कालीन सत्तारूढ दल हुँदाहुँदै प्रतिस्पर्धी दलसँग सत्ता सहकार्य गरेका कारणले 23 र 24 निम्तियो भन्ने आत्मसमीक्षा गर्न चाहिँ यहाँहरू तयार हुनुहुन्छ?
त्यसको राजनीतिक स्थिरता भएन। विशेष गरी त्यो बेला तेस्रो ठुलो राजनीतिक दलले अलि बढी अस्थिरताको राजनीति गर्यो। कहिले दोस्रोसँग मिल्ने, कहिले पहिलोसँग मिल्ने, बिना कारण बिना आधार गठबन्धन परिवर्तन गर्ने, यसले अस्थिरता निम्त्यायो भन्ने हामी दुवै दलको विश्लेषण थियो। राजनीतिक स्थिरताका लागि त्यो गरिएको थियो। अब राजनीतिक स्थिरता त अहिले पनि नेपालको राजनीतिमा जरुरी छ भन्ने लाग्छ। तर एउटा सैद्धान्तिक प्रश्न के उठेको छ भने पहिलो दल र दोस्रो दल दुइटै सरकारमा रहने कुरा चाहिँ व्यावहारिक भएन कि पहिलो दल अथवा दोस्रो दलमध्ये एउटा संसदभित्र प्रतिपक्षको भूमिकामा भइदिएको भए प्रतिपक्षीय चाहिँ स्पेस अरू कसैले हडप्दैन थियो कि, मानिसहरूले सडकमा जानुपर्ने अवस्था हुँदैन थियो कि, सदनले नै प्रतिपक्षीय भूमिका निर्वाह गरेको अवस्थामा सत्ता पक्षले गरेका राम्रा कामको र नराम्रा कामको राम्रो समीक्षा र मूल्याङ्कन हुन्थ्यो कि भन्ने एउटा सैद्धान्तिक प्रश्न उठेको छ। तर पनि मलाई व्यक्तिगत रूपमै सोध्नुहुन्छ भने राजनीतिक स्थिरता हाम्रो सन्दर्भमा, नेपालका सन्दर्भमा जरुरी छ। त्यो जसरी प्राप्त गर्न सकिन्छ हामीले त्यो प्राप्त गर्नुपर्छ। किनभने अस्थिरतामा बढी खेल्ने विभिन्न तत्त्वहरूले खेल्ने, विभिन्न शक्तिहरूले खेल्ने कुरा, यो कुरालाई पनि ध्यान दिँदै हामीले सत्तामा रहेको दल र सत्ताभन्दा बाहिर रहेका दलहरूले सत्तापक्ष र प्रतिपक्षको भूमिका एउटा संसदीय व्यवस्थामा जसरी निर्वाह गर्नुपर्छ त्यो निर्वाह गर्ने बाटो पौडिनुपर्छ भन्ने लाग्छ मलाई।
अब फागुन 21 को प्रस्तावित संसदीय चुनाव सम्पन्न गर्न यहाँहरूको भूमिका चाहिँ के हुन्छ? खालि वातावरण बनेन, प्रधानमन्त्रीले रेस्पोन्स गर्नु भएन भन्ने खालको असन्तुष्टि बाहेक यहाँहरूले निर्वाचन आयोगको कार्यतालिकालाई पालना गरेर निर्वाचनमा भाग लिने सम्भावना रहन्छ?
यसमा त जोसुकै सरकारमा होस्, अहिलेको सरकार होस् अथवा विगतका सरकारहरू हुन्, धेरैजसो निर्वाचन त नेपाली काङ्ग्रेसको नेतृत्वमै भएको छ। नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको बेलामा त्यसमा सरकारको ठुलो भूमिका हुन्छ। दलहरूले निर्वाचनमा भाग लिने हो, सहभागिता जनाउने हो, सहयोग गर्ने हो, तर शान्ति सुरक्षा लगायतको भयरहित वातावरण बनाउने, निष्पक्ष निर्वाचन गर्ने काममा चाहिँ सरकारको भूमिका रहने हुनाले सरकारले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हो हाम्रो।
हस्, धन्यवाद यहाँलाई।
नेतृत्व हस्तान्तरको कुरा उठिरहेछ, अब के हुन्छ केन्द्रीय समितिको बैठकबाट?
हामी केन्द्रीय समितिको मिटिङमा काङ्ग्रेस अझ बढी एकीकृत भएर एकताबद्ध रूपमा प्रस्तुत हुने गर्छौँ। केही कुराहरू छन्, अब भोलि पार्टीलाई पनि पहिलो पार्टीका रूपमा लानुपर्नेछ। बिग्रिएको संविधान र व्यवस्थाप्रतिका अनास्थालाई एउटा केन्द्रित बनाएर राजनीतिमा युवा पुस्ताहरूको आकर्षण बढाउनु पर्ने जरुरी पनि छ। त्यसैले हामी सबैलाई समेटेर अगाडि जाने प्रयास गर्दछौँ। काङ्ग्रेस एकताबद्ध नभइकन मुलुकको अहिलेको जुन राजनीति अवस्था छ त्यो सङ्लिने अवस्था मैले देखेको छुइनँ। हामीले केवल काङ्ग्रेसभित्रको एकता मात्र होइन, संविधान र देश प्रजातन्त्रलाई स्थिरता बनाउने पार्टीहरूसँग भोलिका दिनमा पनि सरसल्लाह गरेर अगाडि बढाउन यो बैठक एउटा कोसे ढुङ्गा साबित हुने हामीले विश्वास गरेका थियौँ। पार्टीभित्र पनि र बाहिर पनि एकताबद्ध रूपमा लिएर जानुपर्ने अहिलेको आवश्यकता छ। हामी चुनाव गराउन सरकार लाग्यो भने त्यसमा काङ्ग्रेस पछाडि जाँदैन। तर अहिलेसम्म एक महिनाको बिचमा यो देशमा बहुदलीय प्रतिस्पर्धा छ, राजनीतिक दलहरू छन् भन्ने कुरा सरकारले बिर्से जस्तो लागेको छ। हामी अनुरोध गर्न चाहन्छौँ, पोलिटिकल पार्टीहरूसँग संवाद नगरिकन चुनावको वातावरण तयार हुँदैन। चुनावको वातावरण गराओस्, काङ्ग्रेस जान्छ। त्यो सँगसँगै कानुनी लडाइँका लागि पनि हामीले आज सुनिरहेछु मैले सर्वोच्च अदालतमा रिटहरू परेका छन्, त्यो बारेमा पनि साथीहरूले सर्वोच्चको निर्णय पनि हामी प्रतीक्षारत रहन्छौँ। सर्वोच्चले कानुन सम्मत संविधान सम्मत निर्णय गर्ला, तर चुनावमा काङ्ग्रेस पछाडि जाँदैन। धन्यवाद।